हुन्छ हैन, ज नभए त जी हुँदैन नि त। जन्म भइसकेपछिलाई कोही बालकमा नष्ट होला, कोही युवामा नष्ट होला।
स्टोभ छ त्यही भयो।
जन्म त हुनै पर्यो, जन्म नभए जीवन हुँदैन।
के भएको त्यहाँ त? घाम निस्केर होला। Hello guys, welcome back to my new vlog. आज तपाईँहरूले यस्तो दामी ठाउँ देखाउँछु म। हामी चाहिँ यस्तो बबाल ठाउँमा घुम्न आएको छु। यस्तो दामी स्वर्ग जस्तो ठाउँ देखाउनु पऱ्यो क्या, पुरै घाँसै घाँस भएको, चौरै चौर भएको। हामी कति 5-6 जना घुमिरहेको छु। अब आइपुग्न पुग्न आँट्यो। हामी चाहिँ ठ्याक्कै यही डाँडामा आइपुगेर चाहिँ मैले भ्लग अन गरेको छु, तपाईँले हेरिदिनु होला लास्टसम्म। आमु क्या दामी देखिरहेछ हौ माथि डाँडा, वाउ, सबै हरियो बाबा। के हामी तलै जाने हो? तल कहाँ जाने हो? लास्टै तल हिँडिरहेछ हौ यिनीहरू त। ऊ तल चौर दामी छ हौ। ल ल, मिठो मिठो गफसप गरौँ अनि बसौँ। अब अगाडि हेर्नु। ल हामी पनि गफ सुनौँ।
अब जीवन भनेको कस्तो हुन्छ भने ज हुन्छ हैन, ज नभए त जी हुँदैन नि त। पहिला त क हुनु, त्यसपछि का हुन्छ, त्यसपछि कि हुन्छ हैन, त्यसपछि खी हुन्छ, गी हुन्छ, त्यसपछि जीवन भन्छ। ज भनेको के हुन्छ भने जन्म हुनु पर्यो पहिला, जन्म हैन, पहिला त जन्म हुनु पर्यो। जन्म नभए त जीवन हुन्छ हुँदैन नि। त्यसपछि ओ जीवन, त्यसपछि ओ, त्यो ओ भनेको कस्तो हुन्छ भने यसलाई त्यहीभित्र चाहिँ ओ भनेको चाहिँ त्यहाँभित्र चाहिँ वयस्क पनि पर्न सक्छ, बालक पनि पर्न सक्छ र वृद्ध पनि पर्न सक्छ। जस्तै कोही बालक हुँदैमा मर्ला, कोही वृद्धमा के अरे युवामा मर्ला, म जस्तो हामी जस्तो युवामा मर्ला, कोही वृद्ध भएर मर्ला। त्यसपछि जी हो न, न भनेको नष्ट।
वाह
वास्तवमा जन्म भइसकेपछिलाई कोही बालकमा नष्ट होला, कोही युवामा नष्ट होला, कोही चाहिँ वृद्धमा नष्ट होला, तर आखिरमा नष्ट त छ नि।
स्टोभ छ त्यही भयो।
जीवनको अर्थै त्यही हो क्या, जन्म त हुनै पर्यो, जन्म नभए जीवन हुँदैन। त्योभित्र पनि तिनवटा पर्छ, एउटा चाहिँ बालक पर्छ हैन, बालक जी ओ, अर्को ओ भनेको चाहिँ वयस्क पनि त्यहीँभित्र पर्छ, अर्को भनेको वृद्ध पनि त्यहीँभित्र पर्छ। ती तिनटै नष्ट हुन्छन्, तर त्यो कति बेला त नष्ट हुन्छ थाहा हुँदैन क्या। कोही सानो भनौँ न 2-3 महिना 2-3 दिनकै बालकको पनि मर्छ, कोही तपाईँको चाहिँ जस्तै हाम्रो खाइलौँ होइन, अब के गरौँ गरौँ भन्ने यस्तो उमेरमा पनि लाउँ खाउँ भन्ने उमेरमा पनि जान्छ जीवन होइन, नष्ट हुन्छ। कोही अब 50 60 80 90 वर्षसम्म बाँच्छन्, त्यति बेला नष्ट हुन्छ। जीवन भनेको त्यस्तो हो क्या, एकपल्ट चाहिँ सकिने क्या नष्ट होइन, त्यस्तो हो जीवन।
हो सर,
मैले भन्न खोजेको कि जस्तै पृथ्वीको आयु छ भने नि, पृथ्वीको आयु लामो होला होइन, जस्तै हामी नदेखाउँला, ल यो पृथ्वी ध्वस्त भएको हामी नदेखाउँला, हाम्रो आमा बाबाले देख्नु भएन, हाम्रो पछिल्लो पिँढीले नदेख्ला, कुनै कुनै पिँढीले चाहिँ त्यो देख्ला क्या, उनलाई चाहिँ अप्ठ्यारो पर्ला क्या, के यो पृथ्वी ध्वस्त हुँदाखेरिमा कोही मान्छे नहोला नि र, होला नि
देख्छ।
हुन्छ।
होइन, त्यस्तो हुन्छ। मानवको चाहिँ भनौँ न यो रूप, मानवको चाहिँ अब जन्म सकिन्छ। अब मैले भने कि हामीभन्दा एकदम उत्कृष्ट आउँछन् अब यहाँ, दिमाग राम्रो भएको क्या एकदमै त्यस्तो जन्मिन्छन्।
हामी जस्तो अब यो पृथ्वी जस्तो हामी जस्तो जन्मिँदैन हो। नदीको किनारबाट भएको हाम्रो उत्पत्ति थाहा छ तपाईँलाई? एउटा नदीको किनारबाट भएको हाम्रो उत्पत्ति। नदी पानी हिँड्दा हिँड्दै एउटा होमोसेपेन्स भन्ने जीवको उत्पत्ति भयो। होमोसेपेन्स हाम्रो अहिले चाहिँ मानिसको चाहिँ वैज्ञानिक नाम भनेको होमोसेपेन्स हो, होमोसेपेन्स होइन। पानी बिस्तारै पानीमा पानी बग्दै गयो, बग्दै गयो, बग्दै गयो, एउटा किनारमा एउटा युनिसेलुलर चाहिँ एउटा जीवको उत्पत्ति भयो, एनिमलको उत्पत्ति भयो। त्यसलाई त्यसको नाम हो होमोसेपेन्स होइन। युनिसेलुलर भनेको के हो? माइक्रोस्कोपिक एनिमल हो क्या त्यो, जो कि माइक्रोस्कोपबाट हेर्दाखेरि देखिने, नभए नदेखिने। जस्तै हाम्रो अहिले चाहिँ हातमा पनि धेरै किटाणुहरू छ, धेरै जिम्सहरू छन्। यदि माइक्रोस्कोपमा हामीले हात राख्ने भने यहाँ यति हिँडेको हुन्छ यहाँ किराहरू, यो हातले खाना खाने हामीलाई घिन लाग्छ क्या।
एकदमै त्यो त जुम है। हो, त्यो कति जुम हान्दो रहेछ नि त।
जस्तै हामी दही खान्छौँ नि, दही, त्यो दहीमा पनि त्यो ब्याक्टेरिया हुन्छ, साइनो ब्याक्टेरिया हुन्छ, त्यो चाहिन्छ, त्यो त हाम्रो स्वास्थ्यको लागि राम्रो हो होइन।
हजुर
त्यो ब्याक्टेरिया जस्तै दुधबाट दही बन्नको लागि चाहिँ यदि ब्याक्टेरिया छैन भने त्यो दही बन्दैन। त्यहाँ चाहिँ साइनो ब्याक्टेरिया भन्ने एउटा ब्याक्टेरिया हुन्छ। यदि हामीले दहीलाई चाहिँ माइक्रोस्कोपमा राखेर हेर्ने हो भने यस्ता किराहरू हुन्छ क्या त्यहाँभित्र, त्यो खानै वाक लाग्छ क्या, त्यो को खाला त्यो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ हो।
सबैमा देखाउँदैछ यस्तो त।
त्यस्तो एउटा एकदमै माइक्रोस्कोपिक एनिमल होइन। माइक्रोस्कोपिक एनिमल भनेको माइक्रोस्कोपबाट मात्रै हेर्न सकिने एनिमल, त्यस्तो चाहिँ एउटा चाहिँ होमोसेपेन्स भन्ने एउटा चाहिँ जीवको उत्पत्ति भयो एउटा नदीको किनारबाट।
सुरुमा हो।
त्यो एक कोषीय जीव हो भने नि मैले एउटा मात्र कोषले, हामीसँग त धेरैवटा कोष छ नि, सेल के सेलहरू धेरैवटा सेल छन् हामीसँग, हातमा छन्, खुट्टा धेरैवटा सेल छन्, तर त्यो एउटा मात्र सेलले बनाएको थियो क्या होइन। त्यसपछि त्यो सेल टुक्रिँदै गयो, टुक्रिँदै गयो, अरू डिफ्रेन्स डिफ्रेन्स खालका चाहिँ अरू अरू के हुँदै गयो, ती सेलहरू बन्दै गए, बन्दै गए। त्यसपछि इन्भर्टिब्रेट एनिमल्सबाट भर्टिब्रेट एनिमल्सहरू बने, हाड नभएका एनिमल थियो नि, हड्डीहरू नभएकोबाट त्यसपछि हड्डी भएको बन्दै गए, बन्दै गए, बन्दै गए। त्यसपछि हरेक रूपले जस्तै अहिले भन्छ नि मान्छेहरू, मान्छेको के अरे मान्छेको पुनर्जन्म भनेको घोडा हो भन्छ कसैले, घोडालाई दिन्छ होइन, कसैले चाहिँ बाँदर हो भन्छ होइन। अनि अब साइन्सले के भनेको छ भने बाँदर हो भन्छ। जस्तै रामापिथेकस भयो, रामापिथेकस भने अस्ट्रेलोपिथेकस भयो, अस्ट्रेलोपिथेकस भने गोरिल्ला भयो होइन, गोरिल्ला पछि त्यसपछि त तपाईँको चाहिँ बाँदर भयो होइन, बाँदरपछि मान्छेको रूप भएको हो भनेर साइन्सले चाहिँ यो चार्ल्स डार्विनले ठोकुवा गरे नि साइन्टिस्टले होइन। उहाँले चाहिँ जस्तै यो हाम्रो मान्छेको उत्पत्ति हुनुभन्दा पहिला चाहिँ डाइनोसरको उत्पत्ति थियो यहाँ पृथ्वीमा, तिनीहरूले चाहिँ स्ट्रगल गर्न सकेन, तिनीहरू मरेर गए। पत्ता लगाउनेको डार्विनले हो नि त, कसरी पत्ता लगायो, कसरी पत्ता लगायो भने उनले चाहिँ त्यो इन्स्ट्रुमेन्टबाट, त्यो एउटा चाहिँ यन्त्र उपकरणबाट चाहिँ त्यहाँभित्रको चाहिँ एउटा त्यो फोसिल लियो क्या, छापहरू के, छापबाट, ती हड्डीहरूबाट होइन। तिनीहरू जस्तै मानौँ एउटा ठुलो कुनै यहाँभित्र ढुङ्गा राखेको छ, मानौँ कुनै त्यस्तो जस्तै गाई भैँसीलाई मात्रै राखेको छ होइन, ठुलो मरेको माथिबाट माटोले पुर्याएको छ भने यदि 2-3 वर्ष, 200-300 वर्ष, 2-3 वर्षपछि त्यसलाई निकाल्दाखेरिमा त्यहाँभित्र छाप हुन्छ क्या त्यो त्योहरू हो।
हजुर।
त्यो छापहरू तिनीहरू सङ्कलन गरेर त्यसपछि तिनले चाहिँ ए योभन्दा पहिला त हामी मान्छेको उत्पत्ति हुनुभन्दा पहिला डाइनोसरको उत्पत्ति रहेछ, ठुला ठुला रहेछन् तिनीहरू होइन। तिनीहरूको चाहिँ तिनीहरूले चाहिँ स्ट्रगल गर्न सकेन, लास्टमा तिनीहरूलाई चाहिँ सङ्कट आयो होइन, खानेकुरा पुगेन, यस्तो यस्तो भयो, हावापानी क्लाइमेटले गर्दाखेरिमा तिनीहरूले चाहिँ स्ट्रगल गर्न सकेन, त्यसपछि तिनीहरू चाहिँ विलोप भयो, त्यसपछि मान्छेको उत्पत्ति भयो भनेर उनले पत्ता लगाए। यसरी चाहिँ साइन्टिस्टहरूले चाहिँ त्यसपछि उनले नै भन्यो बाँदरको चाहिँ एउटा पुर्खा हो, मानिस भनेको एउटा बाँदरको पुर्खा हो। बिस्तारै बिस्तारै चाहिँ पुच्छर हरायो होइन, रौँहरूमा शरीरमा भएको चाहिँ रौँहरू हरायो। त्यसपछि चाहिँ तपाईँको चाहिँ यो भनौँ न नङहरू, नङ त छ अझै पनि, अनि त्यसपछि तपाईँको यो हरायो। यस्तो कुराहरू चाहिँ जस्तो अब चार खुट्टाले हिँड्थ्यो, दुई खुट्टाले हिँड्ने भयो भनेर यसरी विकास भएको मानिसको भनेर चाहिँ उहाँले ठोकुवा गर्नुभयो। यसरी बिस्तारै हाम्रो यस्तो उत्पत्ति भयो क्या, यहाँ पुग्यो भनौँ न। अब पछि गएर चाहिँ अब फेरि के हुन्छ अब थाहा छैन।
हो।
अब यो सकिन्छ, अब यो हाम्रो लाइफ सकिन्छ, त्यसपछि भने नयाँ लाइफ आउँछ, राम्रो मान्छे आउन सक्छ, पुरानो मान्छे पनि आउँछ।
अनि सकेपछि के हुन्छ थाहा छैन। तपाईँलाई थाहा छ? कसैलाई थाहा छैन। यही हो।
राम्रै आओस्।
र हामी पनि त राम्रो आओस्
हामी सोच्छौँ नि एउटा एक ग्लास खाना पाउनु पऱ्यो, सुखले चाहिँ बस्नु पाइयो, शरीरमा चाहिँ रोग हुनुहुन्न होइन, बास त्योभन्दा ठुलो जिन्दगी केही पनि छैन होइन। अहिले जस्तै मसँग 50-60 लाख छ पैसा, त्यसै मेरो माइन्ड अर्को अर्कै खेल्दो होला, यो मेरो किरा हुन्छ, किराहरू होइन, त्यो कहाँ इन्भेन्सन गर्ने, कहाँ त्यसलाई चाहिँ लगान लगाउने यार, त्यसलाई यस्तो हुन्छ नि त होइन, त्यो पैसा चलाउनु पऱ्यो नि त।
भन्ने सक्छ।
त्यसपछि मेरो यस्तो हुन्छ होला, यहाँ गुम्बा बस्ने, यस्तो पढ्ने, यस्तो यस्तो पोजिटिभ थिङ्किङ होला र अर्को अर्कै हुन्छ होला क्या, केही त्यस्तो नराम्रो विकृतिमा लाग्थ्यो होला म होइन।
आउँदै आउँदैन।
त्यस्तो भनौँ न कुनै नराम्रो नराम्रो ठाउँमा लगान लगाएर त्यस्तो गर्ने थियो होला क्या होइन। त्यो कारणले लोभ के लोभ हो कि त्यस्तो हुनु। त्यो कारणले गर्दाखेरिमा चाहिँ जे छ यो हामी मान्छे भनेको एउटा प्रकृतिले दिएको हो क्या। हेर त कसरी आँखामा आँखा दिएको छ है, नाकमा नाक दिएको छ, मुखमा मुख दिएको छ, शरीर दिएको छ। यहाँभित्र हेर्नु न यो जस्तै मुटु कलेजो अनि कसरी दिएछ होइन।
यो प्रकृति दियो त, अब हामीले यहाँ प्रकृतिसँग जित्न पनि सकिँदैन। प्रकृति अहिले चाह्यो भने हामी यहाँनिर एक सेकेन्डमा पनि खतम जान्छ क्या। अब भन्दा हाम्रो केही लाग्ने छैन क्या, लाग्दैन क्या। त्यही भएर हामीले धेरै कुरा धेरै एक्सपेक्टेसन भन्छ नि, धेरै चाहिँ माथि धेरै भने हामीले हाई एक्सपेक्टेसन गर्नु हुँदैन। जे छ गर्नु त गर्नु, हामी एउटा चेतनशील प्राणी हो होइन। मानव भने एउटा चेतनशील प्राणी, एउटा सानो यहाँ चाहिँ एन्ट हुन्छ नि, किरा किमुलाई पनि एउटा ठुलो विकसित हुनुको लागि उसलाई पनि इच्छा हुन्छ क्या। चरा हुन्छ होइन, चरा पनि एउटा राम्रो चरा हुनु पाए हुन्थ्यो, विकसित चरा हुनु पाए हुन्थ्यो भन्ने हुन्छ। जस्तै किरा फट्याङ्ग्रा पनि मैले चाहिँ राम्रो हुनु पाए हुन्थ्यो, मलाई कोही शत्रुले एट्याक गर्न पाए हुन्थ्यो भन्ने किरा फट्याङ्ग्रा हुन्छ नि। अब हामी त होइन, माया भनेको त एउटा भनौँ भगवानै हो नि त हामी वास्तवमा होइन। हामीले त अझै राम्रो गर्नुपर्छ भन्ने हुन्छ होइन। मान्छेलाई अरूलाई अरूको अगाडि चाहिँ राम्रो देखाउनु त्यति त हो नि। जस्तै पैसा चिटिक्क लुगा लगाउला, ज्याकेट स्याकेट लगाउला ठ्याक्कै होइन, अनि त्यसपछि चिटिक्क अनि फोटा मोटरमा चढ्न, त्यसपछि अरूको अगाडि राम्रो मात्रै भयो नि।
मोटरमा चढाउला होइन।
वास्तवमा पीडा त होइन, कस्तो छ भित्र के छ भने त छँदै भएको हुन्छ नि त। त्यो त त्यो चिटिक्क ज्याकेट लगाएर त्यो मोटर चलाए पनि त्यो भित्र त्यस्तै हुने हो, नचलाए पनि त्यस्तै हुने वास्तवमा। अनि बाहिर मान्छे आहा भन्छ क्या, बाहिर मान्छे आहा गर्न मात्रै हो क्या होइन त। अब यो धर्म र कर्म विद्या एउटै एउटै हो क्या।
विज्ञान।
यही धर्मबाट साइन्स पनि यहीबाट भएको हो वास्तवमा। जे छ नि यो साइन्स त पछि अस्ति भर्खर उत्पत्ति भएको क्या। यो धर्मदान पहिला भर्खर भर्खरको यो त केही मात्रै फरक भएर उसले त पुरै कुराहरू धेरै कुराहरू उसलाई थाहै छैन साइन्सलाई। जस्तै अब साइन्टिस्ट जस्तै त्यो हाम्रो फादर अफ the science भन्छ क्या यो के अरे आइन्स्टाइनलाई है, फादर अफ the science भनेर उहाँले त कति के के पत्ता लगायो, के के पत्ता लगायो, ब्ल्याक होलको बारेमा उहाँले बोल्नु भएको छ होइन। अनि त्यो पुरै यो हाम्रो ब्रह्माण्डको बारेमा हरेक कुराहरू बोल्नु भएको छ, सेटेलाइटको बारेमा, प्लानेटको बारेमा सब बोल्नु भएको अरे होइन। फरक छ क्या कुरो गर्ने फरक हुनु हुनु आउनु भनेको धर्ममै आउँछ त्यो कुराहरू सबै, जे छ नि धर्ममै आउँछ। धर्मले पनि त्यही भनेको छ। अनि एउटा पृथ्वी भनेको एउटा चाहिँ त्यस्तो पेन्डुलम चाहिँ एउटा चाहिँ बिचमा चाहिँ उभेको छ होइन। तल केही पनि त्यसको तल कुनै पनि किसिमको आर्ट छैन, अडेको छैन, एउटा चाहिँ पेन्डुलम घुमिरहेको छ यो होइन। अब यसमा चाहिँ यसो सूर्यको वरिपरि घुमिरहेको छ, सूर्यलाई चाहिँ ग्राभिटेसनल फोर्सले गर्दा तानेको छ, वरिपरि घुमाएको छ, आठवटा ग्रह सबै यस्तो छ भनेर भने नि। सानो त्यो सबै धर्मै छ त्यो कुरो छैन, धर्म छ नि सब कुरो यस्तो भयो होइन।
छ नि। आठ कुरा भनेको चाहिँ छोक्सी छाम्के भन्छ नि, त्यही त्यो आठ उयो।
जस्तै अहिले हामी जमिनमाथि बसिरहेको छौँ होइन, तर यो पृथ्वी भनेको त्यत्तिकै झुमिरहेको क्या त्यो आकाशमा। अब हामी आकाशमाथि भन्छौँ वास्तवमा, वास्तवमा आकाशमाथि हुँदै होइन। अब हामीले के माथि तल पनि हुनसक्छ, हो त, यता पनि हुनसक्छ, यता हुनसक्छ। मान्दाखेरि अब हामीले के माथि आकाश, अब चन्द्रमाबाट वास्तव यसरी आकाश हेर्दाखेरि आकाश निलो देखिँदैन, त्यहाँबाट ब्ल्याक देखिन्छ फेरि कालो होइन। भनेर यो आकाश भनेको माथि हुँदै होइन। अब हामीले आकाश माथि भन्यौँ नि त, आकाश माथि हुँदै होइन।
आज सरले प्रवचन पनि दामी हान्यो
त्यो मैले पछि पछि हेर्नु भने पछि त्यो प्रपञ्च ल्याएको ल्याएको के हो,
है सर। हजुर, मैले लिएको छैन सर। म हो
एक दुईवटा ल्याए जस्तो लाग्यो, एक दुईवटा ल्याएर मलाई पठाइदियो ल।
ए म एडिट गरेर होइन सर, म एडिट गरेर होइन सर, युट्युबमा हालिदिन्छु, अनि तपाईँ मजाले सुतेर हेर्नु ल।
हेरौँ न म। ए ल ल
है, तपाईँ आफैले भन्नुभएको छ नि हामीलाई, अनि तपाईँ मजाले हेर्नु क्या। हामीले पनि आज धेरै नयाँ कुरा सिक्यो। अनि के भन्नु, जीवनको बारेमा सरले दामी भन्नुभयो, त्यो चाहिँ एकदम खुसी लाग्यो।
हो,
अब मेरो युट्युब फ्यामिलीहरू छ नि सर, उहाँहरू पनि खुसी हुन्छ तपाईँको अब अघि भनाइहरू राख्नुभएको थियो नि तपाईँले, एकदम खुसी हुन्छ।
यो चाहिँ अमूल्य नलेज हो क्या, यो किनेर पाउँछ नि त।
यस्तो नलेजहरू किनेर पाउँदैन कि सर। आज रमाइलो भयो यस्तो दामी ठाउँमा आएर। झन् अहिले फर्किँदाखेरि दामी देख्छ। आमा उताको हेर्नु सर, के भएको त्यहाँ त घाम निस्केर होला। सो गाइज, आजको लागि यति नै। तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सब्सक्राइब गरिदिनु होला भनेर भनिदिन्छु, भनेर भन्दैछु फेरि।
कसले पनि
यस्तो यस्तो भिडियो आउँदै गर्छ, भ्लगहरू सबैजना हेरिदिनु होला। आयो अब थाक्यो, धेरै भयो, अब यति नै हो आजको लागि।